हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू, नमस्ते जोरले। अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै आरामै छु। अनि मलाई चाहिँ आज भ्लग स्टार्ट किन गर्न मन लाग्यो भने चाहिँ साथीहरू, अनि मेरो छतमा फलेको फलहरू सानो सानो करेसाबारी चाहिँ हजुरहरूलाई सेयर गर्नु मन लाग्यो। सो साथीहरू, अनि मैले चाहिँ देखाउँछु ल मेरो करेसाबारी कत्रो छ छतको। अनि ट्याक्क देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो घरमा फलेको गिरिमला भर्खर यति लागेछ। अनि यहाँ छ यो ड्रागन, अनि लोडे साग फुलेर पनि फेरि झर्ने बेला भइसक्यो। अनि यहाँ छ मैले लगाएको खुर्सानी, यो चाहिँ मेरो माइजूको घरबाट लिएको डल्ले खुर्सानी हो यहाँ चाहिँ। अनि तिनवटा चाहिँ मैले छतमा सारेको। अनि यहाँ छ यो फेरि यो लोडे साग। अनि त्यसपछि यहाँ छ यो धनियाँ पनि रोपेको थिएँ मैले। अनि यो फेरि अर्को लोडे के हो यो गन्नाउने के पो यो। अनि त्यसपछि यहाँ चाहिँ टमाटर, अनि यहाँ छ अर्को ड्रागन, यिनीहरू हो मेरो चाहिँ ड्रागन। अनि त्यसपछि यहाँ छ स्ट्रबेरी, यो खुर्सानी भइगयो। अनि यो चाहिँ हामीले ड्रागनको हाँगा काट्दै थियौँ, त्यहाँ फालेछौँ। अनि त्यसपछि यहाँ मकै पनि छ। यहाँ छ यो फर्सी, अनि यताबाट उम्रे यो टमाटर। अनि त्यसपछि यहाँ पुगेछ यो चाहिँ फर्सी, मैले लगाएको यो दुईवटा फर्सी भयो। अनि साथीहरू यहाँ छ फेरि टमाटर, अनि यहाँ छ ड्रागन। अनि यो चाहिँ यहाँनिर चाहिँ यति यति भयो। अनि उता यता पनि लगाएको छु, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ रायो हो, रायो फुलेछ। अनि त्यसपछि यहाँ पनि छ लोडे साग, अनि यो हो ड्रागन मैले लगाएकै हो। अनि यता पनि मैले लगाएको यो स्ट्रबेरी। अनि यहाँ पुगेछ ड्रागन चाहिँ साथीहरू। अनि यहाँ छ मेरो सिलौटा, अचार पिस्ने, जिरा पिस्ने ट्याक्क लगाएर। अनि म छु यहाँ साथीहरू। अनि यता फेरि मेरो गिरिमला छ साथीहरू। गिरिमला नि फेरि मैले दुईवटा बुटा लगाएको थिएँ, पानी चारेको छैन, अहिले पानी चार्छु। अनि यहाँ छ यो गिरिमला, क्विन लगाइसक्यो। अनि मैले चाहिँ यहाँबाट यसो लगेर यहाँ माथि टिनमा पुऱ्याउने भनेको छु। अनि यता छ फेरि मेरो, यहाँ पनि छ, हेर्न सक्नुहुन्छ टमाटर। अनि यहाँ स्ट्रबेरी लगाएको छैन। अनि यहाँ चाहिँ ड्रागन र टमाटर फलिरहेको छ। यहाँ पनि 1 1 2 3 4 5, हावा उरीले यस्तो गराइदिएछ यहाँ मेरो लगाएको छु। यहाँ यताबाट नि हाँगा हालेछ ड्रागनले, यता पनि छ टमाटर। अनि यहाँ चाहिँ यो सानो सानो फेरि पला छ, यता छ अर्को ड्रागन र स्ट्रबेरी। अनि यहाँ चाहिँ ड्रागनले पुरा हाँगा फिजालेछ। अनि यहाँ चाहिँ टमाटर पनि ओभर फलिरहेको रहेछ। अनि यसले चाहिँ धान्न नसकेर ढलेछ, अस्तिको हुरीले पनि होला अनि फलले गर्दा पनि होला। अनि यहाँ पनि छ साथीहरू ड्रागन, दुईवटा हाँगा हालेको छ। अनि यसरी टमाटर पनि लप्रम्म फलेको छ। अनि यो चाहिँ मेहनतको फल भन्न चाहन्छु साथीहरू। हाम्रो झन्डा चाहिँ अब फेर्ने बेला भयो, वैशाख पूर्णिमामा फेर्छौँ। अनि यो चाहिँ अस्तिको हावाले चाहिँ यसरी सर्लक्कै सुताइदिनु भएको छ। अनि यसलाई चाहिँ यस्तो गराउनुपर्छ। अनि भयो हाम्रो झन्डा सिधा। पानी घाम पानीले गर्दा त्यो च्यातिसकेछ। अब न्यु इयरमा भन्दा नि वैशाख पूर्णिमामा फेर्छौँ। अनि अब चाहिँ म चाहिँ हल्का हल्का त्यो तरकारीमा पानी हालिदिन्छु। यो चाहिँ यसमा नि पानी हालिदिनै पर्यो, पानी चाहियो। बहिनी भन्नेले पानी हालिदिनु, हालिदिनु त हालिदिन्छु, हिजो बेलुका हाल्दैन छ। अनि यसलाई पनि पानी चाहिरहेछ यहाँ। फल चाहिँ कहिले फल्ने हो तर थाहा भएन। टमाटर चाहिँ फलिसकेछ। यो ड्रागन फल्न त अझै 1-2 वर्ष लाग्छ होला। अनि मेरो बारीको टमाटर पानी त एकुन जग हालिदिने हो, पानी धेरै सोस्छ कि यहाँ। यसमा फेरि सुक्खा भएर यस्तो छ। अनि यो ड्रागनमा पनि पानी माटो सुक्खा भएर हेर्नुहोस् पानी खान्छ, यसरी पानी हालिदिनु पर्छ। अनि फल त लागिहाल्छ, अनि फलेपछि खाने हाम्रो काम। ल साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यति थियो। अनि मेरो करेसाबारीमा भएको चिजहरू मैले सबै देखाएँ, मैले लगाएको चिजहरू चाहिँ सबै देखाएँ। अनि मेरो तरकारी चाहिँ फल्छ फल्दैन त्यो त थाहा भएन, तरकारी प्लस फलफुलहरू। अनि अहिलेलाई चाहिँ अनि साथीहरू यहाँ पनि टमाटर छ। अनि यो चाहिँ मेरो प्याज गाला चाहिँ धेरै ठुलो लागेर हिँड्छ, कोही कोहीमा ठुलो लागेछ, यत्रो लागेछ। यो चाहिँ मेरो ट्याक्क लाएर। अनि यहाँ चाहिँ लौका छ, लौका लगाएको छु। अनि त्यसपछि यहाँ सर, अनि त्यसपछि मैले चाहिँ अनि यता फेरि यता पनि फर्सी लगाएको छु। फर्सी लगाएको किराले खाएर लामो फर्सी यो ट्याक्क ट्याक्क लाएर। अनि उता चाहिँ यो चौमासे बोडी, अनि यता चाहिँ फर्सी लगाइदिएको, फेरि त्यहाँ पनि टमाटरै छ क्या। फर्सीलाई चाहिँ के चाहिएछ भन्दाखेरिमा हाँगा चाहिएछ। यो चाहिँ चौमासे बोडी। मैले चाहिँ यस्तो भिडियो गराइदिएको क्या, मेरो खेतीबाली फल्ने त होइन, त्यसै यो मन्टा खानलाई लगाएको फर्सी, टमाटर ट्याक्क लगाएर, गोलभेडा अनि गोबी। गोबी देख्न सक्नुहुन्छ। यस्तो छ यो हालत, हेर्नुहोस्। यो खेती गरेर पनि काम छैन। टमाटर फेरि यहाँ पनि। अनि म चाहिँ यहाँ, अनि मेरो मकै पनि देखाउँछु है साथीहरू हजुरहरूलाई। मकै पनि लगाए जस्तो उम्रेको छ, फली पनि सकेछ। अनि पछि एउटामा दुईवटा फलेछ, अनि यहाँ पनि दुईवटा फलेछ, अनि यहाँ एउटा फलेछ, यहाँ एउटा। अनि अब यहाँ पनि फर्सी लगाएको छु। अनि घिउ केरा लगाएको, घिउ केरा चाहिँ मेरो केरा हेर्नु न, मैले लगाएको यस्तो छ। यहाँ फेरि यो चाहिँ लौका हो है साथीहरू, यहाँ गोलभेडा पनि छ। अनि म चाहिँ यहाँ छु। अनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ अङ्गुर लगाएको छौँ, फल पनि लागिसकेछ, भर्खर फुलेछ अनि फल लाग्छ। अनि यो चाहिँ साउन भदौतिर पाक्छ, अनि हामीले चाहिँ खान्छौँ। ए हुर्रे, यहाँ चाहिँ फलिसकेछ अङ्गुर हाम्रो। हेर्नुहोस् साथीहरू, फलिसकेछ, यता पनि फलिसकेछ, अनि यहाँ पनि। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तिन पाने भइरहेछ साथीहरू। भोलि न्यु इयरको लागि ट्याक्क लाएर तिन पाने खाने भए कन्ट्याक्ट गर्नु होला मलाई। अनि कति खाने हो र अङ्गुर त फलेछ फलेछ। यसको जरा चाहिँ यहाँ छ, यहाँ हाम्रो घरको अङ्गुर। अनि चाहिँ यहाँ म चाहिँ पानी भरेर आएँ, यस पानी चाहिँ भरेर आएँ। अनि अहिलेलाई चाहिँ यति नै। मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट्स सबै गरिदिनु होला। अनि आफ्नो साथी भाइहरूलाई पनि सेयर गरिदिनु होला मेरो भिडियो, अनि माया गरिदिनु होला। Okay, bye bye.